प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा, कुष्माण्डे चतुर्थ, पञ्चमं स्कन्दमाता, षष्ठं कात्यायनी, सप्तमं कालरात्रि, महागौरी ते षष्ठ, नवमं सिद्धिदात्री, नवमं दुर्गा प्रकृति।
सेतै फुलेका कपाल, केही मलिन तर आत्मविश्वासले भरिएको ओजपूर्ण स्वर र हातमा सहाराको रूपमा एउटा लट्ठी, यी सबैले भेष कुमारी पन्त पाण्डेको जीवनको लामो अनुभवले भरिएको यात्रालाई झल्काइरहेको छ। बुवा देवीप्रसाद पन्त र आमा ताराकुमारी पन्तको कोखबाट कान्छी छोरीको रूपमा उहाँको जन्म विक्रम सम्वत 1993 साल जेठ 23 गते ओखलढुङ्गामा भएको हो। लमजुङ जिल्ला सुन्दर बजार घर भएका देवीप्रसाद विचारी भएकाले सरकारी सेवाको क्रममा ओखलढुङ्गा हुँदा भेष कुमारीको जन्म त्यहीँ भएको हो। उहाँका दाजुहरू घनानाथ, ढुन्डीराज र यज्ञराज पन्त थिए भने अर्का दाई रामकृष्ण र सानो भाइको सानै उमेरमा देहावसान भएको थियो। उहाँकी दिदी डम्बर कुमारी पाण्डेको 15 वर्षको उमेरमा र अर्की दिदी सानी कान्छीको 5 वर्षकै उमेरमा देहावसान भएको थियो।
बुवाको थाहा छैन, मेरो ओखलढुङ्गा जन्म भयो। बुवा यहीँ लमजुङमा जानुहुन्न। 15 महिना ल्याएको ओखलढुङ्गा लमजुङमा। दुईचोटि चाहिँ मैले देखिनँ, उहिले बिते। दाजु चार भाइ, मैले देखेको 3 भाइ देखेँ, भाइ साना बित्यो।
सबै दाजुहरू उमेरले निकै जेठा हुनुभएकाले उहाँको बाल्यकालमा दाजुहरू अभिभावक सरह थिए। घरमा निकै सुख सुविधा थियो। खेती गर्ने, गाईबस्तुको स्याहार सुसार गर्ने लगायतका सबै कामहरू गर्ने घरमा मान्छे राखेका थिए। उहाँको बाल्यकाल सुख सहेलमा नै बितेको थियो।
दुई तले घर थियो,
हो।
दुईवटा कोठा, तल माथि कोठा थियो।
त्यो पुर्खौली हो?
है, पुर्खौली के घडेर पुर्ख्यौली उहिलेको बाजेको पाला।
पुर्खौली नै हो?
पहिले बुवा, हजुर बुवा बितेपछि बुवाले त्यहाँ ल्याएर त्यहाँ घर बनाएको कत्रो थियो ऊ बेला घर देखेन हामीले, भग्नावेश भएको देख्यौँ।
ए, पाठाटारबाट त्यहाँ आएको?
त्यहाँ उहाँ औल लैजा भनेर गाममा सरे बेसी
ए, बेसीमा भनेर गाउँ, ए गाउँमा सरे।
औल लैजा भनेर।
ए।
माछा मार्ने कुमार लामाको थियो, सिकार खेल्ने लामा थियो भन्नुहुन्थ्यो आमाले, मलाई थाहा छैन। सबै 11 मोरी बिर्ता, 13 मोरी रैकल। माइत त्यहाँ भाँडो माझ्ने मान्छे थियो, ढोका पोल्ने मान्छे थियो, सबै थियो। लुगा धुने मान्छे थियो, धान कुट्ने मान्छे आउँथे, कुट्थे। पछि मिल आयो। माथि लामो गाउँमा धान भरेर दिए, पात गाँसेर ल्याउँथे,
मलाई भेट्न मान्छे आइरहेको थियो।
असाध्यै आउँथे। आमा सबैलाई दिने
आमा अनि हजुरबुवाले पाटी, पौवा, चौतारा लगायतका सार्वजनिक स्थलहरूको निर्माण गरी सेवा गरेको गहिरो छाप उहाँमा देखिन्छ।
हजुरको आमाले कतिवटा बनाउनु भयो चौतारो?
हो। त्यही एउटा एउटा समय के अरे बरपेको दुईवटा चौतारा
एउटा हो, दुईवटा चौतारो।
बहना आएकै शीतल ताप्ने,
गोठालोलाई।
गोठाला खेताला शीतल ताप्ने चौर हजुरबुवाको, आमाको हजुरबुवाको। त्यो हाम्रो आमाको हजुरबुवाले गुरुदत्तको पाला त्यो गैरी बढेरे कान्ले सबै थियो।
पाण्डेको विवाह 12 वर्षको कलिलै उमेरमा विक्रम सम्वत 2005 सालमा इन्द्रविलास पाण्डेसँग भएको थियो। तर त्यस बेलाका लागि यो उमेर सामान्य नै लिइन्थ्यो। भेषकुमारीको विवाह र 21 वर्षले जेठा दाजु घनानाथको विवाह एकै वर्ष भएको रहेछ। दाजुको दोस्रो विवाह थियो भने भेषकुमारीको पनि इन्द्रविलासकी दोस्रो श्रीमतीको रूपमा भित्रिनु भएको थियो। दाजु बहिनीकै विवाह गराउने लमी अर्थात् माध्यम भने एउटै रहेछन्।
अनि हजुरको बिहे चाहिँ कहिले भयो? कसले?
12 वर्ष साल थाहा केही न केही पाखा दे स्वरमा भएन। दाजुले दिएको सौतो माथि दिए।
अनि लमी को थियो? लमी भन्नुहुन्छ नि अहिले।
मैले हजुरको मामा रङ्गनीति तिहारी। मेरो 25 गते माघे, दाजुको 5 गते फागुन। किनभने उसको आमा हुनुहुन्थ्यो। छोरो मर्छ कुन ज्योतिष ल्याइदियो, बिहा गर्नुपर्छ, बिहा गरे।
सुख सहिल वातावरणमा बितेको भेषकुमारीको बाल्यकाल विवाह पश्चात भने सङ्घर्षपूर्ण नै रह्यो। ठूलो परिवार, धेरै गाईबस्तु, खेतीपाती सबै उहाँलाई भ्याउनु पर्दथ्यो।
घरमा दुईवटा देवर थिए, नन्द थिइन्, सासू ससुरा, तिन चारवटा ससुरा, कान्छा ससुरा, माइलो ससुरा, ठुलो कान्छा ससुरा, उनको छोरछोरी डुङ्गो थिए। ए हामी 12 बजे उठाउँथे हाम्रो ससुराले। 12 बजे पानी ल्याएर चोखो पानी नुहाउनु, पानी टक्राउनु पर्थ्यो। 4-5वटा भैँसी थिए, दुईवटा तिनवटा गाई थिए, एक हल गोरु थिए, बाख्रा 13-14वटा थिए। कोही थिएन गर्ने, फगत एउटै।
विवाह भएको केही वर्षपछि श्रीमान इन्द्रविलासको तेस्रो विवाह समेत गराउन ससुरा लागि परेका रहेछन्। त्यसबेला तपाईलाई खुब रिस उठ्यो होला नि होइन भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ।
ल्याए जाति हुन्थ्यो, किन रिस उठ्ने? सुखले बस्नु थिएन, काम गरेर खाने, किन रिस?
दुईपल्ट बाटो गरे बारेर पछि यसलाई बिहा फेरि गर्ने भने,
फेरि गर्ने। मान्छे बोलाएर
अब दोस्रो बिहा नि फेरि गर्ने भने।
ए।
दाजु घननाथ तत्कालीन श्री 5को सरकारको न्याय सेवामा कार्यरत हुनुहुन्थ्यो। बुवा समान दाजुको आदर्श र निष्ठा भेषकुमारीका लागि प्रेरणाको स्रोत बनेको थियो।
पाठ गर्ने, पुटिल पाठ गर्ने दाजु, गाईको दुध मात्रै खाने, मिहिरो काँडो मात्रै खाएर नवरात्रको व्रत लिनुहुन्थ्यो। कतै जोगी त्यस्तै महात्मा फेला पारेर ल्याएर घर खुवाउने राख्ने, अफिस जाने,
ए घरमै ल्याउनुहुन्थ्यो?
घरमै ल्याउने, जहाँ बस्यो त्यहीँ ल्याउनुहुन्थ्यो। पूजाहरू बिहान पाठ, भागवत पाठ गर्नुहुन्थ्यो, पूजा तर्पण गर्नुहुन्थ्यो। तर्पण दुईटै दाजु तिनटै दाजु कण्ठ थियो, तर्पण आफै गर्थे, मान्छे चाहिँदैन थियो। पाठ गर्थे, पूजा गर्थे।
उहाँका लागि जेठी भाउजू बालकुमारी पन्त आमा जत्तिकै उच्च कोटीमा हुनुहुन्थ्यो। दाजु घननाथका जेठा छोरा गोपाल पन्त र भेषकुमारी उस्तै उमेरको भएकाले भाउजूले आफूलाई पनि दुध खुवाएर हुर्काउनु भएको सम्झना उहाँमा ताजै छ।
भाउजू हिँड्दैन, भाउजूले धोती बसाएर दुईपट्टि दुध खाने।
कसको कसको?
भाउजू उसको आमाको बसेर काखा नलिने, टुक्रोको पछि आयो दुध खानु भने दुईपट्टि खुवाउने। दुधौलो कता कथा होइन, गोपाल ठुलो ठुलो यत्रो, म यस्तै सानो।
आमा समान भाउजूको देहान्त हुँदाको बखत आउन नपाएको दुखद पक्ष उहाँको मनमा सदैव गढेर बसेको छ।
भाउजू आमाभन्दा बढ्ता, आमा छोराहरूको डर थियो, आमा भाउजूलाई कसैको डर थिएन, राम्रो गर्नुभयो। खै मलाई कडा, अरूलाई कडा भन्थे, मलाई कडा भन्ने, असल हुनुहुन्थ्यो भाउजू। भाउजू साह्रै असल हुनुहुन्थ्यो। के भन्ने, आफूलाई आफू देख्न पाइएन, मर्ने बेला दुःख लाग्यो, आउनु पाइएन, यस्तो आमा भात पकाएर खानु नसक्ने, आउनु पाइएन।
आमा अनि दाजुसँग जनकपुर तथा भारतका केही स्थानहरूको भ्रमण गर्ने अवसर भेषकुमारीले पाउनु भएको रहेछ।
मुक्तिनाथ कहिले, कति सालमा,
आमासित गएँ, खै थाहा छैन, छोरो 3 वर्ष थियो।
कहाँ जानुभयो भने कुन कुन ठाउँमा? गङ्गासागर अनि
जगन्नाथ
जगन्नाथ, अरू
पहिले दाजुको तिम्रो बुवाको पाला काशी बनारस गएँ, अयोध्या गएँ।
जानुभयो? अनि अयोध्या कस्तो थियो? अयोध्या,
ए बुङ्ग त्यति रमाइलो थिएन,
काशी,
काशी रमाइलो थियो।
अयोध्या चाहिँ किन रमाइलो थिएन त?
खै किन धेरै घर जुम्रो, गली सानो, यता ठुलो, अयोध्या त्यस्तो थिएन।
अनि जगन्नाथ,
जगन्नाथ धेरै रमाइलो।
जनकपुर जानुभयो? जानुभयो है।
जनकपुर दाजु चोलेश्वर बस्दा गएँ,
मुक्तिनाथ नि, मुक्तिनाथ केमा घोडामा जानुभयो?
मुक्तिनाथ गएँ।
ए म हिँडेर गएँ,
ए
गोडा यत्रो सुनेर घर आउँदा
अहिले त अलिकति मात्रै त्यो हिँड्नुपर्छ।
होइन, ऊ बेला जम्मै पुरेर हिँडेर
ए
4 दिन बस्यौँ। सप्तमी, अष्टमी, नवमी, दशमी। दशमीको दिन टिको लाएर हिँडेको।
दसैँमा?
दसैँ ठुलो दसैँमा छोराछोरी घर थिए, एउटा बाहिर गुरुलाई राखेको। क्या डर छ छारो समुद्र तर्न सहजै पहुँचिन्छ लङ्का भनी चारिपाउ जमिनमा विषय धसी।
विद्यालय नगए पनि भेषकुमारीले लेखपढ राम्रैसँग गर्न सक्नुहुन्छ। तौली हवामा रहँदा दाजुका छोराहरूले पढेको सुनेर आफूले पनि जान्नु भएको रहेछ। मनमा अत्यास लागेका बेला पुस्तक पढ्दा शान्ति मिल्ने उहाँको भनाइ छ।
अत्यास लाग्यो किताब अलि शान्त हुन्छ, मन शान्त हुन्छ, आनन्द आउँछ। कोही मान्छे आए कुरा हेऱ्यो, मान्छे नआए किताब हेऱ्यो। सुख सुख सागर यसैले दिएको थियो, मैले पढेँ।
महाभारत
महाभारत उहीँ घर
अनि अरू रामायण
रामायण यसैले दिए, नानीले पठाएको।
गीता, रामायण, महाभारत लगायतका पुस्तक पढ्न उहाँमा निकै ठूलो रुचि छ। हिजो आज त श्लोकहरू वाचन गर्न पुस्तक नै हेरिरहनु पर्दैन।
जीवित वर्ष शतम सागर मम विवर्जित नश्यन्ति व्याधय सर्वे लोत वेशभूतका थावर जमगौ सबै कीर्तिमान इति विषय अभिचाराणि सर्वाणि मन्त्र इन्द्राणि भूचरा खेचरा चैव जलज सोपदेश।
भेषकुमारी मात्र होइन, उहाँका आमा ताराकुमारी पन्त समेत राम्रैसँग पुस्तक पढ्नुहुन्थ्यो। आमा ताराकुमारी पन्त मायाको खानी नै हुनुहुन्थ्यो। नाति नातिनीहरूलाई समेत आफैसँग राखेर पढाउन खोज्नुहुन्थ्यो।
आमाले पढ्नु भएको थियो, पाठ गर्नुहुन्थ्यो, पढ्नु भएको थियो, स्वस्थानी किताब भन्नुहुन्थ्यो।
पढ्नु भएको थियो? ए ए
ए कसैले चिठी पठाए हेर्नुहुन्थ्यो, कसरी पढ्नुभयो आमा हजुरले? जुम्ला केटीकेटी पढेको देखेर आयो मलाई भन्नुहुन्थ्यो। जुम्ला बस्दा गोपालले अहिले हिँड्नु भएको थियो, अहिले मुड्को थियो। ए हिँडेर जात आमाले राखे, पढाउन कुट्यो छोराले, नातिले कुट्यो, म वहीँ लान्छु भनेर राख्नु भयो। बाउहरूले कुट्यो, पढेन भनेर कुट्छन्, म कुट्नु दिँदैन, मेरो नातिलाई वहीँ लान्छु भनेर।
लम्बी लानुभयो उहाँले?
आमाले
ए ए बाउले चाहिँ पढेन भनेर कुट्छन् भनेर उहाँ लानुभयो। अनि
कुट्यो, कुट्न पाइन्न, म वहीँ राख्छु भनेर हिँडिरहन्थ्यो।
ए अनि
अनि कसैले बोलायो हिँडेर डराउँछ बस्छ घर भने त्यहाँ सामे निस्किन्छ होइन, सामे निस्किन्छ। उता उता ठुलो पाडेका बाउलाई बोलाएर, ए सुब्बा दाइ यहाँ आऊ, होइन तिम्रो झाँक्री देखाएको छौ? झाँक्री आउँछ नानी, ठुलो झाँक्री केटीकेटी लान्छ भने घरै बस्छ नाति भने।
हिँडिराख्ने हिँडिराख्ने।
हिँड्दैन।
अनि गोविन्द दाई,
गोविन्द त्यस्तै, गोविन्दले माइली दाजु कुट्थे पढेन भने कुट्दैन, मेरो नाति नछ, म मास्टर राखेर पढाउँछु, मास्टर ज्योति चन्द्रकान्त अधिकारी राखेँ।
भदैहरूसँग कोसँग नजिक थियो त?
सावित्री
हो किन नि?
खै क्या ऊ सन्त थिए, उषा चर्की थिए।
भेषकुमारी केही समय अघि प्रेसरका कारण निकै अस्वस्थ हुनुभएको रहेछ। अहिले पनि अप्ठ्यारो महसुस गरिरहनु भएको छ।
सबै थोक थियो बाबु, हात यस्तो राम्रो मुठी पर्दैन, यो हात के उचाल्नु हुँदैन, बुवाङ्ग छोडिन्छ, गोडो दोब्रिँदैन, बस्नु हुँदैन। यो आँखो बढी दुख्छ, हेर्न त राम्रो यसो के हेरिरहनु, यो खोक्ला जस्तो
प्रेसरले हानेको त लेफ्टपट्टि त सबै भाग्यो।
यहाँ सटक सटक गर्छ। प्रेसरको औषधि छुटेर यस्तो यहाँ दुख्छ,
भन्नाले चेन्ज गरिदिएको डक्टरले
आँखो डह्रो भएको छ।
आज चाहिँ।
अहिले उहाँका श्रीमान इन्द्रविलास 79 वर्ष पुग्नुभयो। दुवैजना धेरै समय लमजुङमै बसोबास गर्नुहुन्छ। पाण्डे दम्पतिका एक छोरा प्रद्युम्नराज पाण्डे र एक छोरी निर्मला पाण्डे हुनुहुन्छ।
छोरी निर्मला आमा बुवाको यो उमेरसम्म पनि छत्र छायामा रहन पाउँदा आफूलाई निकै भाग्यमानी ठान्नुहुन्छ।
एकदमै खुसी लाग्छ नि। मान्छेले अब यतिको उमेर भएर यतिको तगडै हुनुहुन्छ अहिलेसम्म हैन, फेरि स्याहार्न पाउँदा धेरै खुसी लाग्छ। मेरो एकदम भाग्यमानी ठान्छु आफूलाई।
आमा बुवाले बाल्यकालमा दिनुभएको माया र स्नेहले निर्मलालाई रोमाञ्चक महसुस गराउने गरेको छ। आमाको शान्त स्वभावबाट आफूले जीवनमा धेरै कुरा सिकेको उहाँको भनाइ छ।
आमा एकदम शान्त प्रकृतिको हुनुहुन्छ है, कुरा धेरै नगर्ने, अरू कुरा गरे पनि किताब हेरेर न कुरा गर्नुभन्दा बरु कुरा काटेर बस्ने होइन, किताब हेर्ने भन्ने माने। अनि हामी पहिला सानो छँदाखेरि आमाले जे खान्छु भने पनि जति बेला पनि झर्को नमानी बनाएर खुवाउने। मलाई असाध्यै खानाको सोखिन, अति खानुपर्ने। अनि आमा आज यो खाने आमा भनेपछि ल भने नरिसाउने के। बुवाले मलाई ठुलो भइन्जेल चाहिँ नि भात खुवाउने, 12-13 वर्षको भइन्जेल नि आफै खुवाउने, म खान नमान्ने अरे, पटक्कै खाना नखाने। अनि तलबाट यसरी छिरायो कथा भनी भनी थाल तल थापेर खुवाइसक्यो, थाहा नपाउने, कथा भनी भनी खुवाउने। अनि बोकेर हिँड्ने, हिँड्दै नहिँड्ने म। अनि हाम्रो त्यो 2.5 तलाको घर थियो, अनि माथि सुत्ने बेलामा अनि माथि हिँड भन्यो, आँखा चिम्लिएर बस्ने के म। अनि बुवाले ल आइज म बोक्छु भनेपछि बोकेर लाने, ठुलो भन्छ नि मलाई बोकेर हिँड्ने खुवाउने बुवाले एकदमै गर्ने बुवाले पनि। अनि त्यही भन्छु मैले बुवालाई अहिले खुवाउँदा धेरै जसो बुवा खान सक्नुहुन्न, बेलुका पनि दिउँसो खाए पनि खुवाउँछु अनि खान्न हुनुहुन्छ। हजुरले मलाई कसरी खुवाउनु भएको थियो पहिला त्यसरी खानुपर्छ भनेर खुवाउँछु। आमाले भनेको मुख्य कुरा किन आफ्नो घरमा आएको मान्छेलाई पानी भने पनि नखुवाई नपठाउनु होइन, आफ्नो घरमा आएको शत्रु नै आए भने पनि नबोल्ने आए भने बोलाएर ल्याएर राख्नु, त्यो भगवान्को रूप भएर आउँछ भन्नुहुन्थ्यो। त्यो एकदमै मलाई त्यो गर्छ। मेरो घरमा आएको मान्छेलाई मैले पानी भने नखुवाई चाहिँ पठाउनु कि आमाको त्यो ऊ चाहिँ मलाई अहिलेसम्म पनि एकदमै ऊ छ। सानैदेखि आमाले त्यो संस्कार दिनुभएको थियो, घरमा आउने मान्छे चाहिँ भगवान्को रूप भएर आउँछ, त्यस कारण घरमा आएको मान्छेलाई असाध्यै राम्रो व्यवहार गर्नुपर्छ।
हाल काठमाडौँमै रहे पनि भेष कुमारीको स्थायी बसोबास भने लमजुङको राइनास नै हो। यो उमेरमा पनि आफै पकाई तुल्याई गरेर खाने उहाँको केही दिनमै लमजुङ फर्कने योजना रहेको छ। उहाँ भन्नुहुन्छ, भगवानले कर्म गर्न पठाएका हुन्, अरूलाई ठगेर खानु ठूलो पाप हो।
अर्काको आत्मा रुवाएर काम छैन। खुसीले दिएको जे खाए नि हुन्छ होइन, श्रद्धाले दिएको भगवान्ले खान्छ, हाम्रो कृष्ण खान्छन् है, अर्काको लुटेर खानु हुँदैन। राम्रो गर्ने अरू के सल्लाह, अर्काको नलुट्ने, राम्रो गर्ने, परिश्रम गरेर खाने, के सल्लाह दिने होइन। परोपकाराय धर्म पापेन परपीडेन, अर्कालाई पीडेन पाप, ठुलो पाप। 18 पुराणको वेदले प्यासले सार्जेके होइन, आत्मा नदुखाउने, अर्काको आत्मा नरुवाउने होइन।